Hello and welcome to another video. AHPC ले अहिले एउटा राम्रो खालको यहाँ चार्ट फर्मेसन गरेको छ। यसको हामीले लङ टर्म देखेको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा 370 को लेभलमा टप लगाएको थियो। 370 को लेभलमा यसले टप लगाएपछि त्यसपछि यसमा राम्रो खालको करेक्सन आयो। लगभग यसले 140 को लेभलमा चाहिँ सपोर्ट लिएर यो लेभलमा यसले बटम लगाएको हामीले देख्न सक्छौँ। 140 को लेभलबाट यो 5 वेभमा मुभ भएको छ। जुन यो 5 वेभको मुभमेन्ट छ यो त्यति एउटा राम्रो खालको स्ट्रक्चरमा चाहिँ फर्म भएको छैन, तर पनि यसलाई हामीले एउटा हायर डिग्रीको फर्स्ट वेभ भनेर मान्न सक्छौँ। यसले यहाँनिर first, second, third, fourth, fifth गरेर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा एकदमै सार्प खालको करेक्सन आयो र जुन यो हायर डिग्रीको सेकेन्ड वेभ छ, यो हायर डिग्रीको सेकेन्ड वेभले चाहिँ फर्स्ट वेभ जाँदाखेरि 99% सम्मको रिट्रेसमेन्ट दिएको हामीले देख्न सक्छौँ। सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यो थर्ड वेभको लागि गयो र थर्ड वेभ जाँदाखेरि पनि हामीले मेजर गरेर हेर्ने हो भने थर्ड वेभ चाहिँ 1.618 भन्दा हल्का माथि गएर चाहिँ कम्प्लिट भएको छ र यसले थर्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि अहिले जुन यसमा यो करेक्सन आइरहेको छ, यसमा यो आइरहेको करेक्सन भनेको चाहिँ फोर्थ वेभको करेक्सन हो। अब यो फोर्थ वेभको करेक्सन चाहिँ किन हो भन्दाखेरि चाहिँ यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि जुन यहाँनिर अहिले यो करेक्सन आएको थियो, यो करेक्सन चाहिँ एकदमै साइडवेज टाइपले आएको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ एलियट वेभको ट्रायङ्गल फर्मेसन भएको छ। थर्ड वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यो ए वेभको लागि डाउन आयो, त्यसपछि बी वेभको लागि गयो, यसले यहाँ सी वेभ कम्प्लिट गर्यो, त्यसपछि डी वेभ कम्प्लिट भएर लगभग यसले 240 को लेभलमा चाहिँ ई वेभ चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र यो ई वेभ कम्प्लिट भएसँगै यसले हायर डिग्रीको यहाँ फोर्थ वेभ कम्प्लिट गर्यो र यो फोर्थ वेभ कम्प्लिट भइसकेपछि अहिले चाहिँ यो बिस्तारो बिस्तारो माथिल्लो लेभलमा बढ्दै गइरहेको छ। र अहिले यहाँनिर हामीले हेर्ने हो भने अहिले यो लेभलबाट बढिसकेपछि यसले जुन यो डी वेभको हाई छ, यो डी वेभको हाईलाई चाहिँ ब्रेक गरिसकेको हामीले देख्न सक्छौँ। यही लेभलमा केही दिन चाहिँ क्यान्डलहरू माथिकै लेभलमा सस्टेन भएर बस्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ। र हायर डिग्रीको फिफ्थ वेभको मिनिमम टार्गेट भनेको चाहिँ यो 1.618 को लेभल हो। यसलाई हामीले मेजर गर्नको लागि थर्ड वेभदेखि फोर्थ वेभमा लगाएर यसरी मेजर गर्न सक्छौँ र लगभग 400 को लेभलमा पुगेर चाहिँ फिफ्थ वेभ चाहिँ कम्प्लिट हुने देखिन्छ। र यो वाला जुन वेभ काउन्ट छ, तपाईँहरूले यो वाला वेभ काउन्टलाई चाहिँ यसरी काउन्ट नगरिकन यो पुरै ओभरअल यो स्ट्रक्चरलाई चाहिँ हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ भनेर काउन्ट गरिराख्नु भएको छ भने यो वाला स्ट्रक्चर पनि मिल्न सक्छ। तर यसलाई हामीले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ भनेर मान्ने हो भने हायर डिग्रीको सेकेन्ड वेभमा चाहिँ खासै साइडवेज टाइपले चाहिँ करेक्सन आउने गर्दैन, तर यहाँनिर चाहिँ एकदमै साइडवेज टाइपले करेक्सन आएको छ। त्यही भएर चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभ भन्दा पनि यो हायर डिग्रीको फोर्थ वेभकै करेक्सन हुनसक्छ। किन भन्दाखेरि सेकेन्ड वेभमा चाहिँ कहिले पनि ट्रायङ्गल चाहिँ फर्मेसन हुने गर्दैन। त्यही भएर हामीहरूले चाहिँ यसलाई यो वाला सिनेरियो अनुसार हायर प्रोबेबिलिटीमा हेर्दाखेरि राम्रो हुन्छ। र अहिलेको लागि हामीले रिस्क म्यानेजमेन्ट अनुसार पनि यो वाला सिनेरियो अनुसार जाने हो भने राम्रोसँग रिस्क म्यानेजमेन्ट पनि गर्न सक्छौँ। यो सिनेरियो अनुसार चाहिँ अब आउने दिनमा चाहिँ यो लेभलबाट बढेर AHPC चाहिँ 400 को लेभलसम्म पुग्ने देखिएको छ। र यसमा हामीले भोल्युम हेर्ने हो भने बिस्तारो अहिले यो लेभलमा यसले फोर्थ वेभ कम्प्लिट गरिसकेपछि यसमा चाहिँ भोल्युम पनि बिस्तारो बिस्तारो बढिरहेको हामीले देख्न सक्छौँ। र अहिले पनि यो माथिकै लेभलमा चाहिँ क्यान्डलहरू चाहिँ सस्टेन भएर बसिरहेको छ। त्यही भएर यो वाला सिनेरियोलाई चाहिँ हामीले एकदमै हायर खालको प्रोबेबिलिटीमा राख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।